यतिखेर हामी भक्तपुर क्षेत्र नम्बर 2 मा छौँ र श्रम संस्कृति पार्टीको निर्वाचन चुनाव प्रचार प्रसारको क्रमलाई हामीले यतिखेर तपाईँहरूको बिचमा रेकर्ड गरिरहेका छौँ। एकैछिन हामी पैदल यात्रा गर्ने प्रयास गर्नेछौँ। यतिखेर हामी घर दैलो कार्यक्रमलाई रेकर्ड गर्दै तपाईँहरूको बिचमा हिँडिरहेका छौँ। यतिखेर हाम्रा भक्तपुरका क्षेत्र नम्बर 2 का उम्मेदवारले चाहिँ घर दैलो अभियान चलाइरहनु भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
नमस्कार, जय माटो।
नमस्कार सर, तपाईँ सन्चै हुनुहुन्छ यतिखेर?
एकदम ठिक छु।
के भन्छन् तपाईँको अभियानलाई लिएर यहाँका जनताले?
यहाँका मतदाताहरूले चाहिँ एकदम उत्साहजनक ढङ्गले मलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ यहाँका मतदाताहरूले।
हजुर, योचोटि भक्तपुरले माटोलाई जिताउने छ त?
एकदम एकदम।
अहिले तपाईँ
यहाँको अहिले म यस्तो ठाउँमा आइरहेको छु कि होइन, हिजोको श्रम जस्तै हाम्रो अध्यक्षज्यूले जुन श्रमको अभियान चलाउनु भएको छ नि, हाम्रो पार्टीको विधानमै त्यही छ।
हजुर हजुर हजुर
तर यहाँनिर के छ भन्दाखेरि यो ठाउँमा हिजो चाहिँ तपाईँको हामीले घर बनाउँदाखेरि त्यो बाँसको चोटा हामी छाउँछौँ होइन, माटोको घर बनाउँछौँ, एक पैसा खर्च हुँदैन थियो यहाँ।
हो हजुर
ल हो कि दाजु, एक पैसा खर्च हुँदैन थियो।
हो हजुर
चोटा छाउनलाई तपाईँको सबैजना आएर एक अर्कालाई सहयोग गर्थे क्या।
हजुर,
अहिले तपाईँ घर बनाउनु पर्ने 1 करोड पैसा बाहेकले मान्छे घर बनाउन सक्दैन, भ्याउँदैन, जग्गा बेच्नुपर्ने स्थिति आयो।
त्यतिले पनि भ्याउँदैन होइन?
अब त्यसैले चाहिँ यहाँ तमाम यहाँको मतदाताहरूको भनाइ के छ भने, ओहो श्रम भने त यस्तो चिज पो रहेछ। हिजो हाम्रो यहाँ घर बनाउँदा एक पैसा खर्च हुँदैन थियो, चोटा छाउन सबै पल्लो घर वल्लो घरबाट आएर सहयोग गर्थे, श्रमदान हुन्थ्यो होइन। यो पुरानो हामीले छोडिसकेको चिजलाई चाहिँ ओहो यो हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ साँच्चीकै तपाईँको पुरानो चिज हामीले छोडेको चिजलाई चाहिँ अलि संस्थागत गर्नलाई जगाउन चाहिँ यहाँ ल्याउनु भएछ भने एकदम खुसी हुनुहुन्छ।
तपाईँले के एजेन्डा दिइरहनु भएको छ त यहाँ यो क्षेत्रका मानिसहरूलाई? मलाई तपाईँको प्रतिनिधि चुन्नुभयो भने चाहिँ म
मैले एजेन्डा धेरै आश्वासन गरेर दिएको छैन। मैले यो देशलाई गुलामीबाट मुक्त गर्ने होइन, तपाईँ विदेशी ऋण थुपारेर बाटै मात्र गराउने विकास होइन, देशलाई स्वाधीन बनाउनु छ होइन, आत्मनिर्भर बनाउनु छ।
हजुर
मैले भनेको छु कि थर्ड वर्ल्ड वार हुनेवाला छ, तपाईँ हामीले भोग्दैछौँ र थर्ड वर्ल्ड वार भयो भने हामी वर्ल्ड वार भएको 2 दिनभित्र ढुङ्गीमा फर्किन्छौँ। अब हामी आत्मनिर्भर बन्ने कि नबन्ने भन्दाखेरि पक्कै बन्ने भन्ने खालको।
हुन्छ। आज हामी तपाईँको यो निर्वाचन परिचालन र तपाईँको यो प्रचार प्रसारलाई कभर गर्नको लागि आएका छौँ। हामी तपाईँ सँगसँगै हुन्छौँ।
हजुरलाई धन्यवाद।
यदि तपाईँहरूमा यतिखेर यो फेरि यसरी चाहिँ अन्तर्वार्ता खिच्न थाल्यो भने पार्टीहरूमा जुन खालको एनर्जी र जोस आउन सक्छ, हामी सँगसँगै हिँडौँ है त।
हो सक्छ।
Okay, let's go.
okay हजुर,
हामी यतिखेर भक्तपुरको विभिन्न
आउनुहोस्
यहाँ
आउनुहोस्।
हामी
तर्खाकाल हाम्रो परम्परा, हाम्रो गाउँमा घर बनाउँदाखेरि पैसा खर्च त्यो माटो डल्ला राखेर सहयोग गर्थे। अहिले घर बनाउन जग्गै बेच्नु पर्ने कन्डिसन आइसक्यो होइन, बेचिसक्यो।
हो, बेचिसक्यो।
त्यसैले चाहिँ यसपालि अब हामीले चाहिँ श्रम गर्नुपर्छ है।
म पनि श्रम गर्ने मान्छे हो, यस्तो हातबाट काम गर्छु।
ओहो,
ल हेर्नु,
आशीर्वाद दिनु होला।
आशीर्वाद आशीर्वाद ल।
मेरो एउटा कार्ड पनि दिन्छ हजुरले, म वकिल पनि हुँ क्या है, वकिल हुँ।
ए हजुर, हस् हस्,
मेरो त्यो मैले राज्यलाई गरेको काम लेख्नु है, छोराहरूलाई भनिदिनु न है, अलिकति दुई चारवटा राख्नु है, हजुर कटुन्जे मेरो घर है,
ए हस् हस्, म हजुर, हस् हस्, म छोरालाई दिन्छु।
उम्मेदवार हजुर, मेरो घर चाहिँ कटुन्जे है हजुर। केही भयो भने फोन गर्नु होला, मेरो कार्ड एउटा पनि छोडिदिन्छु है हजुर।
भोट माग्दै हुनुहुन्छ।
ल दाइलाई नमस्कार गरेँ है दाइ, नमस्ते दाइ, मेरो घर चाहिँ कटुन्जे दाइ, कटुन्जे नगरपालिका ठ्याक्कै अगाडि दाइ है।
तपाईँ चाहिँ कहाँ छ पर?
दाइ नमस्कार है दाइ, एकछिन पढ्नु नि दाइ। यो ललिता निवास जग्गाको 179 पनि भूमाफियाबाट मैले फुर्काएको हो। म अधिवक्ता, एकचोटि हेर्नु है हजुर।
कतिले कति नाफा खाने विचार गरेका थिए उनीहरूले, होइन?
ल एउटा कार्ड पनि
ती कुराहरू चाहिँ अब सफल भएन। सुरुवाती कार्यहरू।
चुनावी प्रचार अभियानमा चाहिँ
ए हजुर नमस्कार, नमस्कार सबैलाई नमस्कार। हजुरले पाउनुभयो? म उम्मेदवार हजुर है। ल ठिक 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 दाइ नमस्ते।
बाटो चिन्हमा मतदान गरी।
भाइ मेरो घर चाहिँ कटुन्जे दाइ,
ए हजुर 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 दिनु पर्यो।
घर है। यसपालि चाहिँ जसरी माटोलाई भोट हाल्नु पर्ने दाइ, श्रम गर्ने पार्टी पर्ने दाइ है।
हुन्छ हुन्छ हुन्छ।
यो कार्यदल है ल है।
ए हुन्छ हुन्छ।
जय देश, जय बाटो, जय श्रम संस्कृति पार्टी।
ए हजुर नमस्कार।
श्रमलाई विश्वास बनाऊ, माटोमा मतदान गरौँ।
छि नेवा खाने
मानन्द मानन्द हजुर
जिन जिन नेवा आएको छे चाहिँ कटुन्जे बासु छे कटुन्जे छु।
कटुन्जे।
अँ झी चाहिँ ज्यायामा ढाया पार्टीको ठोदाइ मेउठी मखो गफिया पार्टी मलाई ज्याया पार्टी फोन ठान्ने है कतै कसो हो भने ल है सबैलाई नमस्कार, नमस्कार दाईहरूलाई नमस्कार है।
हस्।
हजुर बाजेलाई नमस्कार, बाजे नमस्कार। ढोके बाजेलाई। म चाहिँ अर्जुन बासु अधिवक्ता, घर चाहिँ कटुन्जे मेरो है। यो माटो चिन्हबाट आएको है। श्रम संस्कृति पार्टी, श्रम गर्नुपर्छ भन्ने पार्टी हो क्या
पक्का मैले हेरेको हेडिङ गरिसकेँ।
है। हस् ल दाइ, श्रम गर्नुपर्छ भन्ने पार्टी है सर है। सर कि सन्चो भएन कि है? हजुर, श्रम गर्नुपर्छ भन्ने पार्टी। गुरु नमस्कार है। ए हजुर नमस्कार, म उम्मेदवारी हजुर। घर चाहिँ मेरो कटुन्जे हो।
ए करुण हो, अरुण थापा हो, अरुण थापा।
ए हजुर कटुन्जे। हजुर अर्जुन बासु हो।
ए बासु बस्नु।
हजुर यो चाहिँ तपाईँको समानुपातिक राम थापा चाहिँ समानुपातिक यहाँ छ राम थापा हजुर।
म राम थापा, समाजवादी।
ल हजुर हस् ल बधाई दिनु मलाई।
एकदम एकदम ठिक छ। ल राम्रो गर्नु हो है। ल ल, Thank you.
ल thank you. ए त्यहाँ एकचोटि नमस्ते, एकचोटि यो परिपक्ष चाहिँ सबैलाई नमस्ते। भाइ चिन्नुहुन्छ मलाई? हो मलाई चिन्नुहुन्छ नि? ए ल नमस्कार है। है हस् यो एकचोटि पढ्नुभयो नि हजुरले है। अरूभन्दा पनि म धेरै त बोल्दिनँ होइन। अब यो देशमा काम नगरी हुँदैन होइन। अब गफ गर्नलाई होइन कि अब काम गर्नलाई दिनुपर्छ भन्ने मात्र हो। अब गफ धेरै सुनियो होइन। अब फेरि हाम्रो पार्टीको अध्यक्ष स्वयं अब तपाईँको एउटा च्यातिको लुगा लगाएर ढुङ्गा बोकेर हिँडेको छ नि 10 वर्षदेखि। तर किन भन्दाखेरि उसले खाना नपार्नु बोकेको होइन, यो देशको राजनीतिक नेताको परिभाषा सिकाउन हो। त्यसैले अब यो कुरा चाहिँ हजुरले बुझिदिनु पऱ्यो है। एकचोटि यो म भिजिटिङ कार्ड एउटा छोडिदिन्छु हजुरलाई। म एडभोकेट पनि हुँ। यो ललिता निवास बालाटारको जग्गा 179 रुपियाँ भूमाफियाबाट फिर्ता गराएको व्यक्ति हुँ म। यो मेनिफेस्टो यहाँ लेखेको छु मैले, पढ्नु न है सर। हस् हस् हस्। हजुर नमस्कार, पाउनुभयो हजुर? ए नमस्ते नमस्ते नमस्ते। म चाहिँ प्रत्यक्ष तर्फबाट है। हस् मेनिफेस्टो हेरिदिनु नि एकचोटि है, यहाँ छोडिदिनु ल।
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भक्तपुर जिल्ला क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेद्वार
पत्रकार कतिखेर बोलाएको छ होला,
कता छ?
अधिवक्ता श्री अर्जुन
पत्रकार बोलाएको छ भनेको
ए आइरहेछ।
बासुज्यू र समानुपातिक उम्मेद्वार श्री राम थापाज्यूलाई नेपाल आमाको एक
आइरहेछ। उसो त्यो गर्ने अलिक तल कहाँनिर
हजुर त्यहाँ चोकमा खिचिरहेको छ, लाइभ दिइरहेको छ।
अंगुली माटो चुनाव चिन्हमा मतदान गरी अत्यधिक मतले विजयी गराउँ। नेपाल आमाको एक अंगुली माटो चुनाव चिन्हमा मतदान गरी अत्यधिक मतले विजयी गराउँ।
नमस्कार है, नमस्कार नमस्कार है। माटो चिन्ह लिएर आएको छु है।
हस् सर, पत्रकार छ, पत्रकार खिच्छ अब भयो। कार्ड पनि लिन्छ है। मलाई त्यस्तो केही भयो भने फोन गर्नु होला है हजुर।
हजुर हस्।
हजुर माटोप्रति विश्वास गर्नुहुन्छ नि?
एकदम 100%, एकदम 100%।
हजुर हजुर, त्यही त। अब यो कसो भने यो देश गफले बन्छ त,
बन्दैन, कहाँ बन्छ?
केले बन्छ त?
श्रमले बन्छ, श्रम।
ल दाइ मेरो है। नमस्ते नमस्ते, चिन्नुभयो त मलाई?
अधिवक्ता श्री अर्जुन बासुज्यू, समानुपातिक उम्मेदवार श्री राम
चिनेको छु।
ल म चाहिँ यो अर्जुन बासु है,
थापाजीलाई
हस् हस्,
यो माटोलाई माया गर्ने, श्रमलाई माया गर्ने है हजुर। हस् हस्।
नेपाल आमाको एक माटो चुनाव चिन्हमा मतदान गरी अर्ग्यानिक मतले विजय गराऊ।
समान पार्टी कता गएछ हाम्रो रामजी, कता जानु?
अर्जुन बासुजीलाई नेपाल आमाको एक अङ्गुली माटो चुनाव चिन्हमा मतदान गरी
माटो चिन्ह लिएर आएको छु। हजुर जस्तै यो खुरुप्पा लिएर जसरी काम गर्नुहुन्छ नि, यो काम गर्ने पार्टी चिन्नुभयो नि हजुरले? अब गफ गरेर देश बन्छ त?
नमस्ते।
बन्छ त दाइ?
अब हजुर अहिले यहाँ श्रम गरेर हिँडिसक्नुभयो।
यस्तै हात
श्रम हो काम, श्रम भनेको उच्च लेभलको श्रम, सुरुवाती श्रम, यो उद्योग विकास कल कारखाना उ गर्नु पनि श्रमभित्रै पर्छ।
दाइ छिया गर्नु
ल
म गर्दा ए
यही हो, म फोन लिन्छु ल तपाईँको।
कहाँ दाइ?
ल तपाईँलाई घरिभरि चाहिँ हामी
हस् हस्, लिनु न, खोइ उहाँले पार्टी थाहा छ हजुरलाई?
अब हामी यहाँको मान्छे होइन,
ओ केही छैन, केही छैन तपाईँको, केही छैन।
थाहा भए पनि अहिलेसम्म हाम्रो भोट कार्ड पनि बनाएको छैन।
त्यो नभए नि के फरक पर्दैन। यो चाहिँ कस्तो भने हाम्रो पार्टी भनेको श्रम गर्ने पार्टी होइन। तपाईँहरू जस्तो श्रम गरेर मेहनत गर्ने व्यक्तिहरूलाई माया गर्ने पार्टी क्या। देश त तपाईँहरूले बनाउने हो नि त, तपाईँ हामीले जसले श्रम गर्छ त्यसले देश बनाउने हो नि त। यहाँ त गफले देश बनाइ बिग्रियो हो नि त, हो किन भन्नु त? श्रम गर्ने त देश बनाए पो बन्छ, यहाँ गफै गर्ने देश बनाइरहेको छ। त्यही भएर है हजुर। ल सबैलाई भनिदिनु, तपाईँहरूको आफन्त कोही छैन यसो बाँडिदिनु होला है हजुर।
छैन।
ल
यो उत्साह देख्दै गर्दाखेरि हर्क साम्पाङले काहीँ न काहीँ क्रान्ति गरेकै हुन्। उनको क्रान्तिको प्रभाव भनेर चाहिँ यतिखेर हेर्नुहोस् है, भक्तपुरका एकजना रैथाने नेवार केटो जसले आफ्नो कानुनमा मजाले जीविकोपार्जन गरिरहेका मान्छे यतिखेर म देश बनाउँछु भन्दै झोपडीदेखि महलसम्म चाहिँ मानिसहरूलाई अभिवादन गर्दै हिँडिरहेको दृश्यले हिजो हर्क साम्पाङ एक्लै लठी ठोक्दै हिँडेको, विद्रोह गर्दै हिँडेको दृश्य मेरो आँखामा यतिखेर झलझली आइरहेको छ।
नमस्कार, हामी भेट्यौँ है। हस् हस् अर्जुन अर्जुन, हस्
आदरणीय दर्शकवृन्द, त्यो दिन हर्क साम्पाङ एक्लै सडकमा हिँड्थे, कराउँथे बेतिथीको विरुद्धमा।
हस् हस्,
आज लाखौँ हर्क साम्पाङहरू अर्जुन बासुको रूपमा यतिखेर देशभरि चाहिँ छन्। हर्क साम्पाङको यो क्रान्तिलाई म र मेरो टिम सलाम गर्छ। यतिखेर हजुर, यतिखेर हजुर, यतिखेर हाम्रो
एकदम सलाम सलाम गर्छु, सलाम गर्छौँ, गर्छु। हर्क साम्पाङको अध्यक्षज्यूको जुन खालको उहाँको फिलोसोफीलाई जनताले अझ पनि राम्रोसँग बुझिसकेका छैन होइन।
हजुर जुन दिन बुझ्नेछन् यो देश चाहिँ माटोमय बन्नेछ।
एकदम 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 हामी सबै श्रमिक हुनेछ, श्रमलाई माया गर्नेछ, हामी परनिर्भरबाट चाहिँ हामी मुक्त हुनेछौँ जुन दिन बुझ्छ जनताले होइन।
हजुर, हजुर हजुर, यो अब धेरै पर छैन जस्तो लाग्छ। यो जुन खालको उत्साह यो यतिखेर हामीले देखिरहेका छौँ।
छैन छैन छैन, धेरै परेको छैन। म एकछिन। ए हजुर नमस्कार नमस्कार नमस्कार, लो नमस्कार है, ल नमस्कार। म चाहिँ माटो प्रेमी है, माटो प्रेमी भनेपछि दिनुभयो नि है, यही माटो प्रेमी, त्यही भएर है। अब गफले देश बन्छ त? बन्दैन, अब कामले बन्छ है। त्यसैले चाहिँ तपाईँ घर यहीँ हो, ल त्यही पनि यो भिजिटिङ गरेर है हजुर। ल।
यतिखेर
नमस्कार है हजुरलाई, सबैलाई नमस्कार गरेँ।
यसो गरी उठाउन सक्नुहुन्छ।
ए
हाम्रो आसमती सामसङ बहिनी
भाउजूलाई नमस्कार। एकदम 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 हजुर।
जितेर गएर फेरि हजुरले नचिन्ला हामीलाई,
हजुरको छ नि हाम्रो, सुन्नुहोस्, हाम्रो पार्टी नै काम गर्ने पार्टी क्या, अरू जस्तो गफ गर्ने पार्टी होइन।
श्रम संस्कृति
अनि काम गर्ने पार्टी त जहिले पनि तपाईँहरूसँग हुन्छु नि, अब गफ त हामी गर्दैनौँ होइन।
फेरि त्यहाँ जाँदाखेरि चाहिँ चिने छैन हजुर।
ए हजुर ल, म हजुरलाई मेरो नम्बर दिन्छु, म अधिवक्ता हो, लिनुहोस्
यो दृश्य
पर्दैन।
लिनुहोस् न, लिनुहोस् न। यहाँ कुनै पनि बेला हजुरलाई के समस्या पऱ्यो भने मलाई फोन गर्नु होला। तपाईँले छुन सक्ने मान्छे, तपाईँले भेट्न सक्ने मान्छे, त्यो त बुझेँ।
मेरो घर चाहिँ यही हो।
त्यसैले चाहिँ अरू नेताहरूसँग गफै गरेर आएर तपाईँको भोट माग्ने होइन, गफ त हुँदैन।
ल गफ त नगर्नु न होइन, काम धेरै गर्नु, गफ नगर्नु।
हामी पार्टी नै गफ गर्ने पार्टी,
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई? हर्क साम्पाङ चिन्नु भएको छ?
चिने
पार्टी नै गफ गर्ने पार्टी, काम गर्ने पार्टी पऱ्यो है हजुर।
हर्क साम्पाङको पार्टी हो नि त यो त है।
ल
ल
ल हजुरहरूलाई सबैलाई नमस्कार है।
काम धेरै गर्नु, गरेर आउनु,
ल यो हजुर यो दिनु है,
हजुर,
जितेर जानुहोस्, भोट ठ्याप ठ्याप थाप हानिदिउँ ल है हजुर।
दाइ दिनु भयो।
ल
हस्, धन्यवाद तपाईँलाई।
हजुर हस्, ल आशीर्वाद दिनु मलाई एकचोटि।
ल उहाँ चाहिँ हाम्रो यहाँको उम्मेदवार हुनुहुन्छ।
ल ईश्वर जितेर आओस् यो क्षेत्रबाट। ल
ओहो,
हस्,
ईश्वर परमात्माले जित्ने भइसक्यो।
हजुरको मुखमा दुत्रो भात भन्छ नि हाम्रो हजुर।
हस्
ल म यहाँ आउँछु तपाईँकोमा। हस्,
यतिखेर हामीले यो उत्साह हर्क साम्पाङलाई नचिन्ने कमै छन् रहेछ नि अहिले।
अधिराज्यभरि तपाईँको 3 करोड नेपाली चिन्नुहुन्छ उहाँलाई,
हजुर हजुर, 3 करोड नेपालीले।
3 करोड, 3 करोड नेपाली चिन्नुहुन्छ।
हजुर,
नमस्कार हजुर, नमस्कार। एकचोटि हजुरले हेर्नुभयो, हेर्नुहोस् एकचोटि, मेरो घर चाहिँ कटुन भयो हजुर। हजुर एकचोटि यो कार्ड छ भने म एउटा छोडिदिन्छु। ए चन्द्र सर, एउटा स्टिकर छ यसो टाँस्नु न बरु छ त, एउटा टाँस्ने है, किनभने यो यसो मासु लिन यसो हेर्छ नि त है। मेरो चाहिँ कटुन्जे घर।
हजुर चाहिँ कहाँबाट हजुर? ए ल, योचोटि भोट माटोमा भन्ने र उहाँहरूले भन्दै हुनुहुन्छ है।
यहाँ काटे ल।
एकचोटि यो हजुरले कहीँ छ भने यसो बाँडिदिनु होला नि एकचोटि है सर।
ए अर्जुन सर,
हजुर सर। ओहो मेरो दाजु, दाजु हजुर दाजु,
ल
हजुरलाई बधाई छ, भेट्नु पाएको होइन के छ नि, एकदम अब
ल दाजु, मेरो दाजुलाई म ढोकेँ दाजु। हजुर
मैले भिडियो खिचेँ, फरक पर्दैन नि सर?
भनिदिनु नै पऱ्यो। ए के फरक।
है दाजु, यसपालि है, है ल है, यसपालि चाहिँ
माफ गर्नुहोस् है। तपाईँ
सबैतिर अत्यधिक बहुमतले विजय गराउँ।
ल नानु नमस्कार है। नमस्ते नमस्ते। ठिक छ थाहा होला खसेको न, खसेको न कति चाहिँ होला होला जिरा माथिला जी गणेशलाई कहाँ गयो
म सेकेन्ड सानी
खाले चाहिँ जिरा भोटे है उहाँ कहाँ खला?
हजुर
ए मेरो भिजिटिङ गर्छ है, माटो चिनो लिएर आउनुहोस् है है है।
उम्मेदवारलाई भेटेपछिको खुसी हाम्रा स्थानीयहरूमा।
ए ल ल ल, म चाहिँ कटुन्जे जिउसित कटुन्जे है, कटुन्जे कटुन्जे नेपाल उयो ख है है ख्याबले नै मोचिन्यामा को ची ज्याया पार्टी ज्याया माटा पार्टी खले मोटा छ ज्यामाको देश भन्ने जिल्ला हो गफ यहाँ जग्गा र देश लग रहा है।
ए ज्यू दाइ, ज्यू ज्यू दाइ, ज्यू। ज्यू ल, ज्यू दाइ, ज्यू।
जे अधिवक्ता ख मलाई जो भिजिटिङ कार्ड र त्यो ललिता निवास जग्गा चाहिँ नेपाल सरकारले फिर्ता यहाँमा दिएको दिएको है थाहा छ र अघि नै त
ए हस्, धन्यवाद दाइ। 1900 रोपनी जग्गा फर्काउने भनेको
है
शुभकामना है।
ल thank you ल ल
र बधाई पनि अब राम्रो गर्नु पर्यो,
दाइ। चिया खाउँ कि?
एकदम अनि उता पर भनेको छ है, दाइले बधाई दिन्छु मलाई होइन है, फेरि पनि दिनु जित्छ नि
दिनु पर्यो नि, त्यही त अग्रिम शुभकामना दिनै पर्यो।
होइन। यसपालि चाहिँ अब गफले दिनु भएन क्या, अब कामले है। हर्क सामन्त जीवन चाहिँ तपाईँले पढ्नु भयो होला, हेरे होला होइन। उहाँ चाहिँ तपाईँ खानु नपाएर ढुङ्गामा क्या हो त उहाँ लाउन नपाएर च्यातेको लुगा हो त देशको राजनीतिक नेताको परिभाषा सिकाउनलाई हो क्या। त्यति बुझौँ न है। अब काम गर्नलाई दिउँ, देश बनाऊ होइन। ल हजुर नमस्कार है। ए दाइ सन्चै हुन्छ है। ल है ल है, यो चाहिँ यो भिजिटिङ कार्ड एउटा।
खोइ भोज, खोइ भोज, हामीलाई त हिजो हेलमेट लाउने गरिदियो।
ल बुढो नमस्कार।
ल तपाईँलाई धन्यवाद छ है। नमस्ते।
नमस्कार है।
अर्को सामान कस्तो लाग्छ तपाईँलाई है?
ल
हस्, thank you.
हस् ल डक्टर
ल
ए यहाँ छ, यही छ है हजुर।
यहाँ दिएछ।
हस् अब यो गफले बन्दैन क्या, यो देश कामले बन्छ भन्ने कुरा हो। ल हजुरले यो नम्बर दिनु। यो ललिता निवास जग्गाको चाहिँ फिर्ता गराएको मान्छे मै हो अधिवक्ता।
ए
मेरो घर चाहिँ कटुन्जे।
अच्छा,
ल आशीर्वाद दिनु मलाई।
धन्यवाद छ। ल ल बाबु, ल धन्यवाद छ है।
ल है ल
ल बाबु,
एकदमै ल आशीर्वाद दिनुहुन्छ।
अब जित्नै पर्छ।
ल हजुर आन्टीले पनि आशीर्वाद दिनु मलाई। हस् है, जिताउनुपर्छ जस्तो है।
हुन्छ अरे, केही फरक।
छेउबाट अर्जुन बासुलाई अत्याधिक बहुमती विजय गराउँ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँको घर पहिलो आँगनमा हाम्रो संस्कृति पार्टी आइपुग्यो।
घर चाहिँ मेरो कटुन्जे, कटुन्जे घर कटुन्जे हो। अब मैले चाहिँ खासै भन्नुपर्दाखेरि यो श्रम गर्नुपर्छ भन्ने एउटा अभियानमा लाग्नुभएको पार्टी छ, श्रम संस्कृति पार्टी। त्यसको फिलोसफी साह्रै मन परेर म राजनीतिज्ञ पनि होइन, तर अब यो देशलाई मलाई पनि लाग्छ नि माया, हामी सबैलाई लाग्छ नि माया।
माया लाग्छ।
त्यो फटाएको कसरी कति पछाडि लाग्ने भनेर म आफै पनि अगाडि आएको छु है हजुर।
ल ठिक।
यो ललिता निवास जग्गाको 179 रुपियाँ भूमाफियाबाट फर्काउने व्यक्ति मै हुँ, अधिवक्ता अर्जुन बास। के पनि फोन गर्नु है हजुर। ल शुभकामना दिनु है हजुर।
हुन्छ, हस्, धन्यवाद। ल ठिक छ, ठिक।
हस् ल मलाई आशीर्वाद दिनु हजुर।
राम्रो होस्, हामी देश जनताको लागि एकदमै बाहिर जान नपरोस्, घरमै स्वरोजगार पाउनु।
हस् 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 एकदम एकदम हो, त्यसकै विरुद्धमा एकदम हजुर
हामी मर्न आँटेकालाई यहाँ छोराछोरी बाध्यताले पठाउनु परेको छ।
हो। हामी हो त्यही व्यथितिको विरुद्धमा।
नजाऊ भन्न नि पाएको छैन, बस भन्न पनि रोजगार छैन। घर पाउँछ,
बुढेसकालमा चाहिँ, बुढेसकालमा यतिखेर त छोराछोरीको माया पाउने बेला हो नि त हजुर।
माया पाउने बेलामा हामीले जाऊ भन्नु परेको छ, त्यसो भन्नु नपरोस्।
अनि हामीले त्यसको विरुद्धमा यही देशमा युवाहरूलाई चाहिँ यही देशमा बन्ने माया भावना सबै।
राम्रो, फेरि पनि म आशीर्वाद दिन्छु, राम्रो होस्।
हस् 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 हजुर। म अधिवक्ता पनि हुँ, फेरि ललिता निवास जग्गाको नेपाल सरकारलाई मैले फिर्ता गरेको मान्छे हुँ। मैले पैसा कमाउन आयो राजनीति गरेँ होइन हजुर। म देशको लागि मैले के दिनको लागि है हजुर, दिनु हजुर एकदम।
यो देश त हामी सबैको हो नि, पैसावालाको मात्रै होइन नि।
हाम्रो देश नेपाल, हामी नेपाली, बस त्यति हो, त्यति हो
यति हो नपाउँ हामीले, यति हो, अर्को केही छैन, छोडेर जाने हो सबैले।
हजुर है हजुर। हस् हस् हस्। म उम्मेदवार हजुर, मेरो घर, म उम्मेदवार, मेरो घर चाहिँ कटुन्जे हो। कटुन्जे कटुन्जे अलि हाम्रो नगरपालिका छ नि हजुर, ठ्याक्कै अगाडि। म अधिवक्ता पनि हुँ। ए सर नमस्कार है, म अधिवक्ता पनि हुँ। यो ललिता निवास जग्गाको चाहिँ 179 रोपनी सुवर्ण शमशेर पहिला सुवर्ण शमशेर थियो नि, त्यो चाहिँ भूमाफियाको हातबाट नेपाल सरकारले फिर्ता गराउने हुन्छ। त्यसैले चाहिँ यसपालि चाहिँ हजुर गफ गर्नलाई होइन, काम गर्नलाई दिनु पऱ्यो है हजुर। ल सर, यो एकछिन मेरो कार्ड चाहिन्छ होला, भिजिटिङ कार्ड।
लिएर आउनु, लिँदा त राम्रो हो नि कहिले।
ल म्याडम नमस्ते, मेरो घर चाहिँ कटुन्जे हजुर, कटुन्जे फिलोसफी एकचोटि हेरिदिनु होला है, सामान होला है। म अधिवक्ता पनि हो, एकचोटि मेरो कार्ड पनि लिनु है। त्यसो के भयो भने फोन गर्नु होला, म तपाईँहरूको सेवालाई जहिले पनि एकदम हुन्छ, किनभने फेरि म पैसा कमाउन आएको नि होइन क्या, एकदम रियल हो क्या। किन पैसा कमाउनु हो भने त म व्यवसाय गर्थेँ होला क्या होइन। म यो देश डुबेको देखेर म आफै रोएको छु, घरका सामानले जुन दुःख गरिरहेको छ नि अरू, त्यो दुःखले म रोएको छु क्या। यो देशको कति माया गर्ने मान्छे रहेछ मलाई, म त्यसको लागि आएको हो है। अब चाहिँ गफ गर्नेलाई चाहिँ नदिनु।
लु लु है लु, मेरो पनि फेरि
ए आमा नमस्ते, लो आमा आशीर्वाद दिनु मलाई।
ल जित्नु नमस्कार हजुर, धेरै आशीर्वाद छ, जित्नुहोस्।
हजुर हजुर,
हामी सधैँ नयाँ मान्छेको आशीर्वाद लाग्छ, जित्न त पर्यो।
ओहो ल म ढोक्छु आमा
जय जय होस्।
जय माटो माटो छ।
है।
मैले थाहा पाइसकेँ।
नेपाल भूमिको एक अञ्चली माटो।
हो, हाम्रो घर यहीँ हो, न्यौपानेहरू, हामीहरू न्यौपान ढकालहरू, न्यौपान टोली हो।
हजुर हजुर। ए हाम्रो समानुपातिकबाट यहाँ राम थापाजी हुनुहुन्छ है।
धन्यवाद हजुर। उठ्नु, दुईजना त चाहियो नि।
हस् हस्, चाहियो चाहियो। श्रम गर्ने पार्टी है, तपाईँहरू जस्तै श्रम गर्ने पार्टी है।
जय माटो, जय माटो।
ल हस्, ठिक छ, ठिक छ।
हो। ल यसपालि यसो गर्नु,
अनि राम थापा छ हाम्रो
मेरो नम्बर लिएर
यतिखेर।
नम्बर
यहाँ नम्बर छैन नि, यो
ठिक छ। ल भयो, अधिवक्ता हो, तपाईँको समस्या पऱ्यो त्यो चाहिँ यो चाहिँ तपाईँको अब गफ गर्ने व्यक्ति होइन कि अब काम गर्ने व्यक्ति चाहियो क्या देशमा।
ए होइन,
हजुर, त्यही हो, हामीलाई त त्यही हो, काम गरेर अब केही न केही।
अब गफ गरेर देश बन्छ त? गफ त धेरै सुनिसक्यो हामीले
पुरानो त धेरै सुनिसक्यो, अब नयाँ हेरौँ न।
है, होइन है हजुर। ल ल एउटा अलि दिनु न।
गाडीमा चाहिँ यो चोकमा नि
ए यहाँ अर्को बाँकी छ, त्यो अर्को स्टिकर बाँकी छ कि दाइलाई पठाइदिनु
नमस्ते नमस्ते।
यतिखेर हामी निर्वाचनको भरदैलो कार्यक्रममा छौँ।
यहाँ पाउनु है। अहिले यसो गर्नु, त्यो अहिले एउटा मात्र भयो होइन त?
श्रम संस्कृति पार्टीले
ए त्यो
यो यस्तो यस्तो मान्नु यस्तो
यो अलि राख्नु, यो स्टिकर अलिक कम भएछ क्या है।
एकदमै उत्साहसँग हाम्रो आमाहरू पनि यतिखेर भोट माग्दै हिँडिरहनु भएको छ।
होइन म त नम्बर ल्याएर फोन गर्छु नि है, बिचमा भेट्नु है।
ल ल यति हेर्नुहोस्, हाम्रो बुवाहरू, आमाहरू, हाम्रो चेलीहरू सम्पूर्ण के युवा के वृद्ध के बालक सबै चाहिँ यतिखेर माटोको लागि
चल्नुहोस् त, लिनु उहाँले नम्बर लिनु, त्यो ठाउँ पनि ठाउँ ऊ पनि टिप्नु है, ठाउँ पनि। ल यसपालि सहयोग गर्नुपर्छ फेरि यता है।
कहाँ भाइ?
माटो बचाउनुपर्छ भन्ने लागि
कहाँ भाइ?
मेरो चाहिँ सिरुदार तपाईँको स्वास्थ्य चौकी हो होइन, त्यहाँ एउटा यहाँ छ नि कुरा छ त्यहाँ
परेको दृश्य चाहिँ हामीले यतिखेर तपाईँहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, सुरक्षाकर्मी साथीहरू पनि यतिखेर हाम्रो बिचमा हुनुहुन्छ।
सिरुदार। ए दाइ नमस्ते, नमस्ते दाइ, नमस्ते नमस्ते दाइ, नमस्ते।
मिलन लिम्बूले टेकेन्द्र थेबेको पार्टीबाट चुनाव लड्ने बेलामा के भनेको थियो भन्दाखेरि छेत्री बाहुन भेटिन्छ घाँटी रेटिन्छ भनेर नारा लगाएको थियो नि।
म चाहिँ मेरो कटुन्जे, मेरो घर चाहिँ कटुन्जे। हजुर है। ल
त्यो पहिले थियो भन्दा त्यो विखण्डनको कुरा उठाएको थियो नि त्यसले।
कसले त्यो कुन चाहिँ पहिला, त्यो पहिलाको
हो, पछि के भयो त्यो? पछि त्यो केमा गयो? घन्टीमा गयो। घन्टीमा चुनाव चिन्हमा चाहिँ चुनाव लड्ने बेलामा त्यो प्रचारमा निक्लियो।
अँ
निक्लिँदाखेरि त्यसलाई कति पीडा पऱ्यो त्यो भन्दा झन्डै 4000 भोट त्यसको चाहिँ त्यो छेत्री बाहुन भेटिन्छ भन्दाखेरि त्यस्तो भएको।
ए
अब हामीले के भन्न खोजेको भने हर्क साम्पाङ भन्ने मान्छे राष्ट्रको लागि त राम्रै होलान्, भोलि काम गरेपछि थाहा हुन्छ। तर उनको अलिकति कस्तो भने गतिविधि चाहिँ नयाँ भन्नेले नयाँको सपोर्ट गर्ने हो क्या,
होइन, यसको लागि हजुर म कति होइन
तपाईँले भन्दा खोजेको यस्तो होला, अहिले
नयाँले नयाँको
एकछिन
अहिले हर्क साम्पाङ अन्त रवि अरू अरू मिलेर चुनाव
सपोर्ट गर्ने हो क्या। उसले हर्केको प्रत्येक ठाउँमा के देखिन्छ हाम्रो भनेदेखि
एकछिन एकछिन
लडेको भए राम्रो हुन्थ्यो भन्न खोजेको होला।
अहिले कस्तो भनेदेखि हरेक ठाउँमा घन्टी यो रे यो उरे भनेर चाहिँ उसले भन्छ नि, आफ्नो
एकछिन हजुरलाई म बुझाउन कोसिस गरौँ होइन, एकछिन छ नि सर,
एकचोटि यसो पनि गरौँ, यसो पनि गरौँ,
भिजन लागू गर्ने हो के।
यसो गरौँ न।
तपाईँले पनि सुनिदिउँ न त के हो उहाँको कुरा त्यो पनि हुनु पर्यो नि त।
ल म सुन्छु नि है। म पहिला तपाईँलाई नमस्कार गर्छु, सुन्नुहोस् है।
हजुर, हामी
म अधिवक्ता अर्जुन बासु है, मेरो घर चाहिँ कटुन्जे है।
हामी नबुझ्ने मान्छेलाई बुझाउनु पर्यो नि त।
अब यो के छ हजुर, म प्रकाश है।
तपाईँ प्रत्यक्ष उम्मेदवार तपाईँ म समानुवादी राम थापा पनि
यो के छ भन्दाखेरि यी कुराहरू छ नि, जस्तै यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हर्क साम्पाङले जातीय डिस्क्रिमिनेसन आउने खालको कुरै नगर भनेको छ उसले, होइन। उहाँ जातीयता हो भने म पनि त्यहाँ लाग्ने थिएन है, सुन्नुहोस् है।
उहाँको भाइरल क्लिपहरू छन् नि त।
अब हजुरको त्यही त त्यही त त्यो छ नि, त्यो यसो हजुरको सुन न होइन, ए होइन, त्यो त टोटल त्यो सबै भिडियो मसँग छ, हजुरलाई म सेयर गरिदिउँला है।
त्यो मैले किन भन्न खोजेँ भने मिलन लिम्बूले नै हिजो त्यस्तै भन्थ्यो, लास्टमा गएर उसले पनि त्यो निक्ल्यो।
अब म कन्ट्याक्ट गर्छु, म हजुरको त्यो मेरो फेसमा जोड्नु होला, म तपाईँलाई सबै भिडियो हालिदिन्छु। त्यो सबै भिडियो हेरेपछि क्लियर हुन्छ कि उहाँ जातीयताको जो पनि उच्चारण गर्नु हो क्या। किन सुन्नुहोस्, मैले छ नि जातीयता भनेको कारणले जातीयता हो कि भनेर म यो टिकल दिनुमा 2 दिन अगाडि हर्क साम्पाङ घरमा गएर 2 दिनसम्म बसेको छु क्या। यदि जातीयताको रङ आएको भए म त्यो पार्टीमा लाग्दै थिएन क्या, होइन, लाग्ने थिएन होइन।
अब हजुर यहाँको हाम्रो उम्मेदवार पर्नुभयो, भोलि यहाँको चुनाव जित्दै गर्दा माननीय हुने मान्छे, हजुरले के भन्नु पर्यो भनेदेखि हजुरको पार्टीको सभापतिलाई
अब मुख्य सुन हजुर, हजुर एकदम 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 हजुर
अलि राष्ट्रवादी कुरा गर्दै गर्दाखेरि प्रतिद्वन्द्वी भनौँ न प्रतिपक्षलाई पेल्ने हिसाबले भन्दा पनि कसरी आफ्नो भिजन चाहिँ लागू गर्ने त जनता कहाँ कसरी चाहिँ मन जित्नको लागि चाहिँ गर्ने भन्नु पर्यो।
हजुर एकदम हजुरको कुरा भनाइ
तपाईँको धारणा पनि
उहाँको जति स्ट्रक्चरहरू आउँछ नि, उहाँको अलिकति कस्तो भने अराजक तरिकाले बोल्नुहुन्छ क्या।
एकदम एकदम ठिक हो होइन। तर यहाँ सुन्नुहोस्, अहिले छ नि सर होइन, अहिले होइन
त्यो भएपछि मान्छेको भोट दिउँ लाग्दाखेरि श्रम संस्कृति भनेर त धरानमा चाहिँ कस्तो राम्रो काम गरेको छ हे
अहिले यसो
पार्टीको नाम पनि राम्रो छ।
भगवान्, फेरि उसको पार्टीको नाम पनि राम्रो छ, फेरि उहाँले बेला बेला चाहिँ कस्तो गर्नुहुन्छ भनेदेखि अलिकति मान्छेलाई चाहिँ रिस उठ्ने खालको अभिव्यक्ति दिनुहुन्छ।
यसो यसो छ होइन सर। अहिले चाहिँ मैले हजुरलाई के सुन, अहिले म के सल्लाह दिन्छु भने हर्क साम्पाङ हाम्रो अध्यक्ष है, पहिलो कुरा त के बुझ्नु पर्यो भन्दाखेरि उहाँले खान नपाएर ढुङ्गा बोक्या होइन, लाउनु नपाएर थोत्रो लुगा लगाएको होइन है।
हो, त्यो होइन, त्यो होइन, त्यो देश बनाउनु पर्छ भन्ने नै हुटुटी बोकेर गर्नुभएको होला।
उहाँ यो त्यो मात्र होइन, साङ्केतिक अर्थमा एकछिन एकछिन म त हजुर, साङ्केतिक अर्थमा यो देशको राजनीतिक र नेताको परिभाषा सिकाउनलाई है, यो देशमा गफ गरेर गफै मात्र गर्ने धेरै आइयो।
त्यो हाम्रो लागि त राम्रै लागेको थियो।
त्यसरी काम गरेर देखाउनु पर्छ।
जबसम्म देश गरिब रहन्छ नेता धनी हुनु छुट छैन, देश रोएसम्म नेता हाँस्नु हुँदैन भन्ने महान अभियान बोकेर उहाँले जब तपाईँको मेयर हुनुपर्छ ढुङ्गा बोक्नु सुरु गर्यो। त्यो कहाँबाट सुरु गर्ने भन्दाखेरि नेतृत्वबाट सुरु गर्नुपर्छ, घरको मुलीबाट सुरु गर्नुपर्छ भनेर एउटा यो क्रान्ति गरे हो। पहिलो कुरा त्यो देशभक्त हो कि होइन भन्दा देशभक्त हो। अब उसको उहाँको कमी कमजोरी कुरा गरेँ मैले।
उहाँको कमी गर्दा जस्तै तपाईँ हामीले भने जस्तै नबोल्दै हुन्थ्यो भन्ने हाम्रो चाहना होइन सानो।
हो, हाम्रो पनि भनाइ थियो है, मेन हाम्रो भनाइ पनि त्यो हो।
अब के तर के छ भन्दाखेरि जो चाहिँ तपाईँको जसले चाहिँ आफ्नो तपाईँको कुनै चिज कपटै छैन भने चाहिँ किन तपाईँको क्लियर नबोल्ने भन्ने हामीले पनि कुरा उठाएको होइन। उठाउँदा के छ भने म तपाईँलाई ठिक छ, मेरो कारणले तपाईँको गरिब नेपाली जनतालाई चाहिँ श्रमजीवी जनतालाई के चाहिँ अप्ठ्यारो पर्यो त होइन। उहाँले के भनेको छ भने म बालेन शाहलाई योभन्दा अगाडि सबभन्दा माया गर्ने, बालेन शाहलाई मैले सबभन्दा माया गर्ने, धेरैपल्ट काठमाडौँ आएर म बालेन शाह पनि धरान आएर भेट्नुहुन्थ्यो र काठमाडौँ आउँदा म बालेन शाहलाई नभेटी म नै जान्न थिएँ। हामी यति मित्रता थियौँ, तर जब झिन्झे आन्दोलनपछि चाहिँ जनताले उसले ढोका दियो, त्यहाँदेखि मैले त्यो मान्छे चिनेँ, उसको भित्री रूप चाहिँ मैले चिनेँ, त्यसैले मैले त्यसको विरुद्ध गरेँ हो भनेर चाहिँ प्रष्ट रूपले भनेको छ है।
सर तपाईँको कुरा काटेँ मैले, जेनजी आन्दोलनमा
हजुर, ल पछि म सर मेरो नम्बर लिनु होला, मेरो नम्बर लिनु होला सर, म तपाईँलाई
यति नै, यति नै।
हजुर ठिक छ, ल हजुरलाई अग्रिम शुभकामना।
तपाईँ प्रश्न बनाउँछु है, एकदम एकदम
तपाईँको जिज्ञासाको लागि
हजुर
है।
हामी
सुन्नु हजुर, यहाँ सुन्नु हजुर, यो नम्बर लिनु होला, तपाईँसँग म 2 घन्टा बहस गर्न तयार, त 2 घन्टा तपाईँ म तपाईँलाई सुन्नु न, होइन म एकदम म बुझ्दिनँ कि म हजुरलाई बुझाउँछु क्या।
होइन, हजुरलाई अग्रिम शुभकामना, हजुरको सफलता कामना होइन। अब त्योभन्दा पनि हजुरले अहिले त त्यसो गरिहाल्नुहुन्छ। हजुरको सभापतिलाई चाहिँ किनभने योचोटि भएन भने अर्कोचोटि आउँछ नि, यो देश त रहन्छ नि, देश रहँदाखेरि रहँदाखेरि पनि हामीले भोट हाल्न मिल्ने अवस्थाको बनाउनु पर्यो है।
ओके, म तपाईँलाई 16 गते हर्कसाम्म काठमाडौँ आउँछ, 16 गते काठमाडौँ आउनुहुन्छ, म तपाईँलाई भेटाउँछु,
होइन भेट्ने भन्दा नि हजुरले कुरा गर्दा त भन्नु पर्यो।
म कुरा गर्छु
होइन, इन्डिभिजुअल
नयाँ भइसकेपछि त्यो गाली गलततिर भन्दा पनि कसरी हुन्छ
ल है। हजुर, हस् हस्।
यो निर्वाचन सम्पर्क कार्यालय नेपाली काङ्ग्रेसको कार्यालयमा छ र यति राम्रो उम्मेदवारले काङ्ग्रेसका
म अधिवक्ता नै हो है सर, म एडभोकेट हो। एकछिन हजुर,
पार्टी कार्यालयमा भोट माग्दै हुनुहुन्छ।
नमस्कार गरेँ।
ल निर्वाचन क्षेत्र नम्बर
म अधिवक्ता अर्जुन बासु,
ल ठ्याक्कै
मेरो घर चाहिँ कटुन्जे, मेरो घर चाहिँ कटुन्जे हजुर। हाम्रो सूर्यबिना नगरपालिकाको ठ्याक्क अगाडि पूर्व गेटको अगाडिको घर मेरो है हजुर।
यतिखेर हामी महेश बस्नेतजीको निर्वाचन परिचालन सम्पर्क कार्यालयमा आइपुगेका छौँ र श्रम संस्कृति पार्टीले यतिखेर भोट माग
हजुर हजुर, हो नयाँ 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 ठ्याक्क पूर्वपट्टि घर, ओ बाटो मुनि है। म अधिवक्ता हुँ सर। यो राष्ट्रको लागि मैले केही then चाहिँ गरेको छु है। म ललिता निवास बालाराको 179 रोपनी भूमाफियाबाट पहिला सुवर्ण शमशेरको जग्गा थियो त्यो होइन, पञ्चायतको विरुद्धमा लाग्यो भने त्यो सम्पत्ति हरण गरेको थियो, तर उसको सम्पत्ति फिर्ता गर्ने नाउँमा चाहिँ सबै माफियाले दर्ता गरेर व्यक्ति विशेषको नाममा गएको है। मैले 8 वर्ष त्यसको लागि विरुद्धमा अभियान चलाएको, त्यो अभियान चलाएर मैले फिर्ता गरेको छु। मैले मेनिफेस्टो लेखेको छु, सबैले यहाँ लेखेको छु है, एकचोटि हेर्नु होला है हजुर। यसपालि एकचोटि हजुर हजुर हजुर, धन्यवाद हजुरलाई है। है अब तपाईँहरूको शुभकामना र भोट पाउनुभयो भने म जित्छु। हामी ढुङ्गेमा पुगेको
एक अङ्गुली माटो चुनाव चिन्हमा मतदान गरी अत्यधिक मतले विजयी गराउँ।
हामीसँग कुनै चिज छैन, हातमा त आइफोन छ तर सबै अर्काको क्या। यहाँ त तपाईँको सेटेलाइटदेखि सबै अर्काकै चलाइरहेछ नि। ग्यास बन्द हुन्छ, पेट्रोल पनि बन्द हुन्छ, ढुङ्गेमा फर्किनु परेन। अनि भोलि खेत हिजो जस्तै खेत नगरी भयो त।
हाम्रो
त्यसैले हामी त्यही ठाउँबाट उठ्नु पर्यो, मरण निर्भर हुनु भएन।
तिनजना चाहिँ वास्तवमा भन्ने हो भने नि दाजु बहिनी हो है।
हाम्रो मुख्य कुरा है
है ल के दिदी, दिदी तपाईँ जेठी अनि माइलो कान्छो।
आउनु।
यस हर्क साम्पाङ कस्तो लाग्छ हौ तपाईँलाई? हर्क साम्पाङ कस्तो लाग्छ? त्यसमा
म पनि सबै चिज त्यागेर चाहिँ त्यागेर लगाएँ हजुर। म अब हर्क साम्पाङको दुःख म त रोएको छु दाइ।
हजुर ल है त।
मैले हर्क साम्पाङले त्यतिखेर पाइप काट्दा रातमा जङ्गलमा बास बस्दाखेरि म त रोएको छु। म त्यसै पैसा कमाउनलाई कुनै कुनै एजेन्डा बनाउन आएको होइन। म एकदम
होइन।
होइन मेरो हजुर हजुर कटुन्जे हो, छेला कटुन्जे हो।
आमा बुवा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भक्तपुर जिल्ला क्षेत्र नम्बर 2 का प्रसिद्ध उम्मेदवार अधिवक्ता श्री अर्जुन बासुजीलाई नेपाल आमाको एक अङ्गुली माटो चुनाव चिन्हमा मतदान गरी
हो नि हो नि।
यतिखेर हामी
नेपाल आमाको एक अङ्गुली माटो चुनाव चिन्हमा मतदान गरी अत्यधिक मतले विजयी गराऊ।
निर्वाचनको घर दैलो उम्मेदवारजी यतिखेर
ल आमा आशीर्वाद दिनु मलाई जितुन् भनेर
आमा बुवा दाजुभाइ
जित्नुपर्छ।
है।
हजुर नमस्ते, म समानुपातिको राम थापा।
है
उम्मेदवार अधिवक्ता श्री अर्जुन बासुज्यू र समानुपातिक उम्मेदवार श्री राम थापाज्यूलाई नेपाल आमाको एक जिल्ला श्रम संस्कृति पार्टी तपाईँहरूको घर कार्यक्रममा यहाँ उपस्थित भइसकेका छौँ।
यो मेनिफेस्टो हेरिदिनु। म चाहिँ अर्जुन बासु, प्रत्यक्ष तर्फको कटुन्जे घर है, है 200 कटुन्जे घर भयो।
भक्तपुर जिल्ला क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेदवार अधिवक्ता
ल हजुर नमस्कार। ल यसपालि श्रम गर्नलाई माया गरौँ भनेर है न, हात मिलाइदिनु। कटुन्जे मेरो घर है, है कटुन्जे। जय माटो।
हजुर त्यही बस्नु, हजुर त्यही बस्नु।
ल नमस्कार नमस्कार हजुर। ल म चाहिँ अधिवक्ता, यो चाहिँ तपाईँको हजुरको म हजुर
म एउटा एकछिन ल।
मिलाउन विनम्र अनुरोध गर्दछु।
ए ल है हस् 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 आउनुहोस्।
यतिखेर जनताका नेता, श्रमदाताका नेता, श्रमिकका नेता अर्जुन बासु।
जय माटो।
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भक्तपुर जिल्ला श्रम संस्कृति पार्टीका क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेदवार अधिवक्ता श्री अर्जुन बासुज्यू र समानुपातिक उम्मेदवार श्री राम थापाज्यूलाई नेपाल आमाको एक
चोकरो मखला। नमस्कार है डोकृष्ण,
अधिवक्ता श्री अर्जुन बासुज्यूलाई र समानुपातिक उम्मेदवार श्री राम थापाज्यूलाई नेपाल आमाको एक
डोकृष्ण नमस्कार नमस्कार।
मतदान गरी माटो चुनाव
दाइ डोकृष्ण जोजलपा जोजलपा दाइ, दाइ माफु दाइ, जिठो चाची न डाङ्गो दाइ, घरको सामान सिउला, घरको सामान सिउला।
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू
हस् जोजलपा पासा नमस्कार। म चाहिँ अधिवक्ता अर्जुन बासु है, मेरो घर चाहिँ कटुन्जे हजुर है। यसपालि चाहिँ अब माटोलाई माया गरौँ भनेर आइरहेको छु। हस्
र समानुपातिक उम्मेदवार श्री राम थापाज्यूलाई नेपाल आमाको एक मञ्जुली माटो चुनाव चिन्हमा मतदान गरी अत्यधिक मतले विजयी गराऊ।
नप्लान नप्लान हजुर नप्लान तर जे अधिवक्ता नै खन रे जी छेला सूर्यनारायण नगरपालिका नि ठ्याक्क हिँड्नेपट्टि हजुर जे अधिवक्ता नै ख ठान्जी राष्ट्रले जे आउँछु कार्ड सुन्नु पाएको छैन रे। है दाइ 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 जोजलपा दाइ जोजलपा रे
यो तल फुच्चेमा पर्नु होला, त्यो बालुवाटारको जग्गा झन्डै होम गर्ने उहाँले सुरुमा रोक्नु भएको हो।
पढ्नु न है दाइ। हस् धन्यवाद धन्यवाद होला। ए
क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेदवार अधिवक्ता श्री अर्जुन बासुज्यूलाई अत्यधिक बहुमतले विजयी गराऊ।
जिन्नेवा खरे जिन्नेवा जिन मासिल है मासिल मलाई
आउँदो मिति 2021
जी जी उसिनी कटुने गर्नुहोस् है
2082।
है ल
मेरो मामा।
ए हस् बिस्तारै हस् ए ल ल
अधिक बहुमतले विजय गराउनु पर्छ हाम्रो।
ल भाउजू मलाई आशीर्वाद दिनु, आशीर्वाद दिनु मलाई।
यतिखेर हाम्रा उम्मेदवारलाई
हामी साथ दिइरहेको।
किजा तथा केपी, दाजुकिजा तथा केपी, भक्तपुर जिल्ला क्षेत्र नम्बर 2 झिमा उम्मेदवार अधिवक्ता झिमा वकिल साहब अर्जुन बासु यता माटो चुनाव चिन्हखे मत तयार अत्यधिक बहुमत त्याका दिशा।
कुछ बोल्नु छैन जिउ छे कटुन्जे है दाइ नमस्ते जय पारा है है जोजला पारा
दाजुकिजा तथा केपी,
जोजला पारा
भक्तपुर जिल्ला क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेदवार
ए कारण न दाइ जी कटुन्जेको छैन रे, कटुन्जे झिव नि नगरपालिका थियो नि, नगरपालिका ठ्याक्कै पूर्व गेट हेर्ने
बहुमत त्याका दिशा। भक्तपुर जिल्ला क्षेत्र नम्बर 2 प्रत्यक्ष उम्मेदवार अधिवक्ता श्री अर्जुन बासुयात चाप चिन्हके भोट तयाः अत्यधिक बहुमतं त्याकादिसँ।
तपाईँ जिनु निभाए काम छ थाप्ले छको चाहिँ हेल्प।
हाम्रो
ए ल
हाम्रो घर
ठिक छ त।
सकलें दाजुकिजा तताकेहेँपिं,
क म्याडम जोजोलो बा जी गुबडी छे थो ह ए जिठो अब चाचिन दाना बेगो थो संसदीय पार्टी थो ठेकै जी था कटुन्जे कटुन्जे हैन।
नम्बर 2 या प्रत्यक्ष उम्मेदवार अधिवक्ता श्री अर्जुन बासुज्यूयात चाप चिन्हके भोट तयाः त्याकादिसँ।
हस् क दाइ जोलो बा दाइ ए म यो चाहिले के मन्दिर दाइ जोजोलो बा है जी दाइ छे कटुन्जे करे जी छे खो कटुन्जे जी चाहिँ निवाह ख जी नगरपालिका ठ्याक्कै हुने ए त्यो चाहिँ झिउ थो चाचिन का एक अञ्जली माटो त नि। तपाईँ तिनजना हुनुहुँदो रहेछ एउटै ड्रेसमा आज के थियो कि? ए ओहो सरी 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 के फिल्ममा आएको किन अब पुरानो पार्टीहरूको त कार्यकर्ता पठाउँछन् होइन, अब आफै नआएर चिनिँदैन हेर्नुहोस् होइन, त्यसैले म आइरहेको छु है। ल जितोस् जितोस् है त,
मामाको आशीर्वाद लागोस् है त।
एकदम
कृषकको भविष्य नै माटो त हो। घर बनाए पनि बेचे पनि उद्योग गरे पनि माटो त हो।
हो, एकदम पञ्चतत्त्वको प्रमुख तत्त्व होइन। ल
घर बन्दैन।
अनि पहिला घर बनाउँदाखेरि हामीले तपाईँ जीवन निर्वाह खन्यौँ मलाई अब छिन्डामले चाहिँ झि डोको ग्वाली खै गानी खै राजले वो झि चोटा कोरा माछा डोकौँ चाग्रा चिन्ता उयो मलाई उहाँले चाहिँ बुझ्नु होला चारो चिन्ता उयो मलाई ए जुन झि श्रम यहाँ उले थो पुलाउ चिजको छु त श्रम दा झि यो गुयो उले चाहिँ झिउ थो समाज गइ मिले जु होला अठाउने छ जग्गा दिमाले छिस गर्दा कम्पालेको म अघि वो स्थिति जुलिन्छ नि दाइ। ओके विरुद्धको दाइ, ओके विरुद्ध ज्यायामा ज्यायो संस्कृति चाहिँ झिसम बसैलाई फर्के जो वानी ढुङ्गो ज्यायो संस्कृति चाहिँ लिटा हिमालय आउँदा उलिएको धेरै यसपालि चाहिँ ल लिस्नु हो है।
ल
अब अरूभन्दा बुझेर राख्नु क्या भोट क्या भयो होइन, किन भन्दाखेरि
ल जेनजीहरूले भोट हाल्नु भयो जेनजी। ल जेनजी स्योर जेनजी हो नि।
अब
ल
जेनजी हो भने जेनजी हो भनिदिनु न
जेनजी हो नि त होइन।
है। ल है, म घर दैलो गर्दै गर्दाखेरि तपाईँ जित्नुहुन्छ आशीर्वाद सबैले दिनुभएको छ मलाई, त्यो हिसाबले जित्नुहुन्छ भन्ने पुरै विश्वास मलाई चाहिँ आत्मविश्वास बढेको छ।
आहा आहा हजुर। अब तपाईँसँग करिब 15 दिन जस्तो समय छ तपाईँले आफ्नो सबै क्रियाकलाप गर्नको लागि होइन।
हजुर हजुर।
अब के के गर्नुहुनेछ, के के छ योजनाहरू तपाईँको?
अब योजना भनेको पहिला हाम्रो यो श्रम संस्कृति पार्टी भक्तपुर जिल्लामा चाहिँ चलायमान छ भन्ने कुरा एउटा म्यासेज सबै जनतालाई सबै भोटरहरूलाई दिनको लागि अलि हामी घर दैलो एउटा अभियानको रूपमा सञ्चालन गरिरहेका छौँ।
आहा आहा आहा
यो घर दैलोको लगभग अब 3-4 दिनपछि समापन गर्छौँ।
हजुर।
त्यो समापनपछि अब हामी स्पेसल्ली घर घरमा भेटघाट गर्छौँ
आहा रोड टु रोड जानुहुनेछ।
र जनतामा भएको एउटा भ्रम, के के भ्रम छ भन्दाखेरि श्रम संस्कृति पार्टी चाहिँ अध्यक्ष धेरै बोल्नुहुन्छ, उहाँ अलि जातीयता पनि छन्, अलि धार्मिकता पनि छन्, त्यसमा अलिक कन्फ्युजनमा छ।
आहा आहा आहा
त्यो कन्फ्युजनको कारणले गर्दाखेरि घन्टीलाई दिउँ कि माटोलाई दिउँ भन्ने अलिकति दुविधा चाहिँ छ।
हजुर।
अब त्यो दिनमा चाहिँ अब हामीले यो एक चरण सकिसकेपछि हामी त्यो दुविधा भएका भोटरहरूको घर घरमा गएर हामीले प्रश्न बुझाउन सक्छौँ कि यो देशको साँच्चीकै माया गर्ने पार्टी र यो देशले हर्क साम्पाङले जुन खालको त्याग, जुन तपस्या गरिरहेको छ, त्यसलाई चाहिँ साँच्चीकै तपाईँ हर्क साम्पाङको जुन श्रम संस्कृति पार्टीको विधान, पार्टीले दिएको निर्देशन साँच्चीकै जनताले बुझिसकेपछि सबै भोटरहरू चाहिँ एक छाप एक अङ्गुली माटोमा हान्नेछ।
हस्, शुभकामना छ तपाईँलाई। धन्यवाद।
हजुर, हजुरलाई नमस्कार।